हजुर कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ खियालाको काँटीले अथवा खियालाको फलामले चाहिँ घोच्यो अथवा चाहिँ केही कुरा बिज्यो भनेर रगत आयो भने कहिलेकाहीँ टिटीको सुई लगाउनुपर्छ भन्ने सुन्नुभएको छ। यदि यो सुई लगाएन भने के हुन्छ र टिटानस भनेको चाहिँ के हो, यो कतिको घातक छ भन्ने विषयमा चाहिँ हामीले आज कुरा गर्दै जान्छौँ। अब सुरुमा थाहा पाऊँ है त टिटानस भनेको चाहिँ के हो भन्ने कुरा थाहा पाऊँ। जुन चाहिँ फोहोरो घाउबाट पस्ने एउटा जीवाणु जसको नाम चाहिँ हामीले भन्छौँ क्लोस्ट्रिडियम टिटानी, त्यसले लगाउँछ। यसले चाहिँ हाम्रो स्नायु प्रणालीमा असर गर्ने कारणले गर्दाखेरि हाम्रो ज्यान पनि जान सक्ने कारणले यो चाहिँ एकदमै गम्भीर रोगको रूपमा छ। हामीले त्यसको बारेमा कतिको बुझेछौँ भन्ने कुरा चाहिँ आज कुरा गर्दै जान्छौँ। अनि हामीले सुनेको कुरा के छ भन्दाखेरि फलामको काँटीले मात्रै घोच्यो भने हामीले टिटानस सर्छ अथवा टिटीको सुई लाउनुपर्छ भन्ने मात्रै सुनेको छौँ। के यो सत्य हो त भन्ने कुरा थाहा पाउनु आवश्यक छ। जस्तै कीटाणु भनेको मैले भने नि जताकतै रहन्छ, अब माटोमा पनि भइरहेको हुन्छ अथवा जताततै कुकुरले टोकेदेखि लिएको, कौवाले कागले टोकेदेखि लिएको, तपाईँको मुसाले टोकेदेखि लिएको सबै जीवाणुहरूमा पनि टिटानसको जुन जीवाणु हुन्छ त्यो भनेको जताततै हुन्छ। त्यो कारणले गर्दाखेरि टिटानस भनेको विभिन्न माध्यमबाट सर्छ। कस्तो कस्तो बेलामा चाहिँ टिटानस लाग्न सक्छ? केही कुराको चोटपटक लागेको छ अथवा केही चक्कुले काट्यो अथवा केही भयो भनेपछि चाहिँ त्यति बेला टिटानस सर्न सक्छ। अर्को भनेको चाहिँ जुन खियालाको कुराहरू हुन्छ नि, खियालाको काँटीहरू गड्यो अथवा केही कुरा बस खियालाको फलामको कुराहरूले चाहिँ शरीरमा छिड्यो भनेपछि त्यति बेला पनि त्यो माध्यमबाट त्यो कीटाणुभित्र छिर्न सक्छ। अर्को भनेको जस्तैमा हजुरहरू खेतीबालीमा काम गर्नुहुन्छ भने त्यति बेला लडेर केही लछारिएको छ अनि रगतहरू जस्तो आएको छ भने पनि त्यति बेला पनि हजुरलाई टिटानसको जोखिम बढेर जान्छ। त्यति बेला पनि हजुरले टिटानसको सुई लगाउनु पर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ यो आगोले पोलेको छाला अथवा कति बेला कति बेला चाहिँ यो बिजुली करेन्ट लागेको कारणले गर्दाखेरि पोलेको हुन्छ नि, त्यति बेला पनि टिटानसभित्र छिर्ने माध्यम बन्छ। अनि अर्को माइनर कुरा भनेको चाहिँ जस्तै हामीले कान छिन्ने बेलामा चाहिँ सफा कुराले छिनेको छौँ भने चाहिँ टिटानस नलाग्ने चान्स बढ्छ। तर यदि त्यो कुरा पनि फोहोरो छ भने चाहिँ त्यति बेला पनि टिटानस लाग्न सक्ने चान्स बढेर जान्छ। अनि गर्भपतन गर्ने बेलामा चाहिँ यदि फोहोरो ठाउँमा गर्भपतन गरेको छ भने त्यो बेलामा पनि टिटानस लाग्ने सम्भावना बढेर जान्छ। टिटानस भन्ने हजुरले सुन्न त सुन्नुहुन्छ, तर यसलाई के भइहाल्यो भने सुई चाहिँ किन लगाउनुपर्छ भन्ने कुरा पनि हामीले जान्न आवश्यक छ। जस्तै कीटाणु त्यो टिटानसको जुन मैले जीवाणु भने त्यो हाम्रो शरीरभित्र छिरेपछि यसले नसामा असर गर्छ। यदि हजुरले त्यो नसामा असर गर्नभन्दा पहिला सुरु नै हजुरले टिटीको सुई लगाउनु भयो भने हजुर सेफ हुनुभयो, हजुरले त्यस्तो केही पनि फरक पर्दैन। तर यदि हजुरले त्यो सुई लगाउनु भएन भने हजुरको ज्यान पनि जान सक्छ। अनि जब यो हाम्रो जुन कीटाणु हुन्छ त्यो एकपल्ट नसामा प्रवेश गरिसकेपछि यसको कुनै उपचार नै छैन। त्यही भएर हामीले सुरुमा यो कीटाणु नसामा प्रवेश गर्नभन्दा अगाडि नै, त्यही भएर चाहिँ डक्टरहरूले भने सकेसम्म छिटो अथवा 24 घन्टाभित्र टिटीको सुई लगाउनुपर्छ भन्नु कारण चाहिँ यो हो। टिटानस लागिसकेपछि देखिने लक्षणहरू के के हुन् त? टिटानसले जेनरली एउटा विष निकाल्छ जसको नाम हो टिटानोस्पाज्मिन भन्छ कि। टिटानोस्पाज्मिनको काम के हो भन्दा स्पाजम भनेको कडा गर्ने, जे पनि मासु पनि कडा गर्ने, मांसपेशीका सबै कडा गर्ने, जसको कारणले गर्दा पछि सास फेर्न पनि गाह्रो हुन्छ र सास फेर्न नसकी नसकी पनि मान्छे मर्छ। अब यसको लक्षणहरू के के देखिन्छ भन्दा सबभन्दा सुरुमा चाहिँ यो मुख खोल्न गाह्रो हुने, पछाडि जुन हाम्रो घाँटीको र यो जुनको फेसको मासुहरू हुन्छ नि त्यो भनेको कडा हुने, यो सबै पछाडि गएको छ अनि त्यो हजुरको कन्ट्रोलमा नै छैन, त्यस्तो भयो भने पनि टिटानस लागेको लक्षण हुनसक्छ। अर्को भनेको शरीर सिधा टाउको पछाडि तानिने अवस्था, जुन माथि चित्रमा देख्नु भएको छ, यस्तो पनि टिटानसको कारणले गर्दाखेरि हुन्छ। ज्वरो आउने, पसिना खलखल्ती आइराख्ने, अनि त्यसपछि ब्लड प्रेसर पनि बढिरहेको देखिन्छ। जस्तो जुन मासुहरूमा हुन्छ नि, मासुहरूमा त्यही त्यो बिजुलीको झड्का लागे जस्तो पनि अनुभव हुन्छ। हाम्रो यो अनुहारको चाहिँ मासु तन्किने कारणले गर्दाखेरि जुन हाम्रो फेसको अनुहारको चाहिँ एउटा जुन बनावट छ त्यो बिग्रिन्छ। अनि अन्तिममा गएर चाहिँ हाम्रो एउटा श्वास प्रश्वास फेर्नको लागि पनि मासुको आवश्यकता पर्छ कि, जुन हाम्रो रेस्पिरेटरी मसल भन्छौँ त्यो पनि पछि गएर प्यारालाइज हुन्छ, त्यसले काम गर्न छोड्छ अनि अन्तिममा गएर चाहिँ सास फेर्न नसकेको कारणले गर्दाखेरि मान्छे मर्छ। यो किन घातक छ भन्दाखेरि मैले अघि भने नि स्नायु प्रणालीमा असर गर्छ, जसको कारणले गर्दाखेरि सबै कुरा कडिँदै कडिँदै जान्छ। अन्तिममा गएर चाहिँ हजुरको जुन श्वास प्रश्वासमा पार्टिसिपेट हुने जुन मसल हुन्छ, भाग लिने मसल हुन्छ, त्यो पनि कडिँदै जान्छ अनि सास फेर्न सक्दैन। सासको कमी भएको कारणले गर्दाखेरि चाहिँ उसको चाहिँ मृत्यु हुन्छ। यो किन आवश्यक छ भन्दाखेरि यदि हजुरले टिटानसको सुई लगाउनु भएन भने 40 देखि 50% मान्छेहरू चाहिँ यसको शिकार भइसकेको छन्, दुईजना मध्ये एकजना चाहिँ मान्छे मरेको छ। त्यही भएर चाहिँ हामीले यसको बारेमा जान्नु आवश्यक छ। र यो सबै भयो भन्दैमा आत्तिनु चाहिँ पर्दैन। यो सबै भनेको चाहिँ यदि हजुरले टिटानसको चाहिँ भ्याक्सिन लगाउनु भएन, सुई लगाउनु भएन भने चाहिँ यो सब हुने चान्स हुन्छ। यसलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ, यसबाट चाहिँ बच्न सकिन्छ। त्यसको लागि के गर्नु पर्यो भन्दा हजुरले चाहिँ टिटानसको खोप चाहिँ लगाइराख्नु पर्यो। अब यसको चाहिँ आफ्नो प्रोटोकल छ, त्यो चाहिँ हामीले अन्तिममा कुरा गर्छौँ। अब यो मान्छेले चाहिँ सुई लगाउने र कति कति बेला सुई लगाउने भन्ने कुरा पनि थाहा पाउनु पर्यो। हाम्रो एउटा EPI schedule भन्ने छ कि जुन नेपाल सरकारले एउटा बच्चालाई सुई दिने तालिका हुन्छ, त्यसमा चाहिँ भर्खर जन्मेको बच्चालाई 6 हप्ता, 10 हप्ता र 14 हप्तामा चाहिँ टिटानसको सुई लगाउनुपर्छ भनेको छ। अर्को भनेको चाहिँ जुन गर्भवती महिला हुनुहुन्छ उहाँले पनि जुन पहिलोपल्ट गर्भवती हुनुभएको छ भने चाहिँ उहाँले पहिलो प्रेग्नेन्सीमा चाहिँ दुईपल्ट लगाउनुपर्छ 4 हप्ताको अन्तरालमा। अनि दोस्रोपल्ट गर्भवती हुनुभएको छ भने एउटा मात्र टिटानसको सुई लगाए हुन्छ भन्ने छ। हामीले यो टिटानसको सुई भनेको चाहिँ बुस्टर डोज जस्तै छ, हजुरले सुन्नुभएको छ नि कोभिडको बुस्टर डोज भनेर, त्यस्तै चाहिँ हामीले 10-10 वर्षमा बुस्टर डोज लगाइराख्नुपर्छ। यदि हजुरलाई चाहिँ चोटपटक लागिसक्यो अनि त्यो चाहिँ फोहोरो छ अनि पहिला हजुरले 5 वर्षसम्म चाहिँ यो टिटानसको सुई लगाउनु भएको छैन भने हजुरले लगाउनुपर्छ। हजुरले यदि सम्झिन पनि सक्नुहुन्न भनेपछि पनि हजुरले लगाउनुपर्छ। तर हजुरलाई थाहा छ मैले सुई लगाएको चाहिँ 5 वर्षभन्दा कटेको छैन भने हजुरले चाहिँ त्यसको बारेमा चाहिँ हजुरले चिन्ता लिनु पर्दैन। त्यही भएर हरेक 10 वर्षमा चाहिँ हजुरले बुस्टर डोज लगाउनुपर्छ। यदि कहिलेकाहीँ चाहिँ चोटपटक लागिराखेको छ भने चाहिँ हजुरले 5-5 वर्षमा लगाउनुपर्छ। अनि सुई चाहिँ कति बेला लगाउने, मैले त काटिहालेँ, मलाई टिटानस लाग्न सक्छ, म मर्छु कि भन्ने पनि डर हुन्छ। त्यस्तो हजुर आत्तिनु पर्दैन, हजुरले सकेसम्म छिटो डक्टरकोमा गएर टिटानसको सुई लगाउन सक्नुहुन्छ। अनि अर्को कुरा भनेको मेन भनेको चाहिँ 24 घन्टाको भित्रपट्टि चाहिँ टिटानसको सुई लगाउनुपर्छ भन्छौँ। किन भन्दाखेरि त्यसपछि चाहिँ जुन तपाईँको जुन कि जीवाणु हुन्छ अथवा कीटाणु हुन्छ त्यो भनेको नसामा प्रवेश गर्छ। प्रवेश गरिसकेपछि चाहिँ यसको उपचार गर्न चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यही भएर टिटानसबाट बच्ने उपाय छ, यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्ने काम, इग्नोर गर्ने काम चाहिँ नगरौँ। अनि यो कुरा चाहिँ सबैले थाहा पाउन एकदमै जरुरी छ। त्यही भएर चाहिँ यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला हजुरको साथी सामु अनि हजुरको मम्मीहरूसँग अनि मम्मी बाबाहरूसँग। किन भन्दाखेरि अहिले हाम्रो पपुलेसनले त अलि ठिकै अलि हेल्थ कन्सियस छ कि हाम्रो बाबा मम्मी चाहिँ केही भयो भने त्यति साह्रो लट केही छैन, ठिक हुन्छ नि त भन्ने तरिकाले सोच्नुहुन्छ नि त। यो कुराले गर्दाखेरि ज्यान जोखिममा पनि जान सक्छ मान्छेको। यदि टिटानस लगाइसक्यो भने मान्छेको मृत्यु दर भनेको चाहिँ धेरैभन्दा धेरै आइसक्यो। यसलाई प्रिभेन्ट गर्न सकिन्छ, त्यही पनि मान्छेले खेलचारी गर्छ कि। जस्तै कहिलेकाहीँ कुकुरले यस्तो टोकेको हुन्छ, ऱ्याबिजको सुई त लगाउँछ थाहा छ, तर उसले टिटानसको सुई चाहिँ लगाएको हुँदैन। त्यो किन लगाउँछ भन्दाखेरि ऱ्याबिजको मुखबाट सर्ने बेलामा टिटानस पनि सरेको हुनसक्छ नि त, त्यो कारणले गर्दाखेरि उसले टिटानसको सुई लगाउनुपर्छ अनि बल्ल ऱ्याबिजको सुई लगाउने हो। जस्तै कहिलेकाहीँ कागहरूले टोक्दा, कहिलेकाहीँ मुसाहरूले टोक्दाखेरि, कहिले केही हुँदा, कहिले यसो काटिँदा केही हुँदा मलाई केही भएको छैन भन्ने लिनुहुन्छ नि त, तर यो कुराले गर्दाखेरि चाहिँ उहाँको स्वास्थ्यमा हानि पर्न सक्छ। यति सानो सामान्य नलेज नभएको कारणले गर्दाखेरि धेरैले ज्यान गुमाउनु परेको छ। त्यही भएर चाहिँ हामीले यो टिटानस भ्याक्सिनको बारेमा जान्न आवश्यक छ। त्यही भएर आफूले पनि यो भिडियो हेर्नुहोला अनि यो भिडियो सकेसम्म सक्दो सेयर गर्नुहोला। किन भन्दाखेरि हजुरको एउटा सेयरले गर्दाखेरि कसैको न कसैको ज्यान बच्यो भने त राम्रै हो नि त। त्यही भएर हस् त, धन्यवाद, नमस्ते।